पट्टि कार्यक्रम, शोकको कार्यक्रम भइराख्दाखेरि यतातिर फेरि देख्न सक्नुहुन्छ यो अवस्था। ज्ञानेन्द्र शाह देश छोड भनिराख्नु भएको छ उहाँहरूले। यहाँ ढुङ्गा पनि उठाउन लाग्नु भइरहेको छ। यता प्रहरीहरूलाई गाह्रो छ। ओ ढुङ्गा आयो, ढुङ्गा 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 आयो दर्शकवृन्द, ढुङ्गा आइसकेको छ। ढुङ्गा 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 हानिराख्नु भएको छ। दुईवटा ढुङ्गा उहाँहरूले प्रहार गर्नुभएको छ। यहाँ दुईवटा ढुङ्गा आएको छ। यही ढुङ्गा उताबाट प्रहार भएको थियो।
ढुङ्गा हान्नुभयो त सर।
कसले हान्यो ढुङ्गा? तपाईँले देख्नुभयो? तपाईँ राजावादीको पत्रकार हो कि को?
मिडियामा आछ, हामी निष्पक्ष।
कसरी निष्पक्ष कसरी देख्नुभयो? कसरी आवश्यक पर्यो भने गणतन्त्र जोगाउनको निम्ति फेरि गोली हान्छ।
ढुङ्गा देख्यौँ।
माओवादीले गणतन्त्रको रक्षाको निम्ति सामान्य हो हाम्रो लागि।
ढुङ्गा सामान्य हो भनेपछि सर गोली हान्न सक्छ त्यसो भए तपाईँहरूले?
सामान्ती र अराजक तत्त्वहरूको निम्ति माओवादीले गोली हान्छ।
देख्न सक्नुहुन्छ यतिखेर यतापट्टि राजपरिवारहरूको यहाँ आगमन भइराख्दाखेरि, शोक मनाइराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ माओवादीका समर्थकहरूको।